हेलो हेलो, गुड मर्निङ साथीहरु सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। म आज अर्को नयाँ भ्लग सुरु गर्दैछु। म चाहिँ डोको बोकेर यहाँ दाउरा लिन हिँडेको। हाम्रोमा पानी परेको परेकै परेको परेकै गर्छ, अनि दाउरा पनि भिजेको भिजेकै छ। अब लगेर यस्तो अलिक घाम लाग्ने ठाउँमा घाम लागिन्जेलसम्म राख्नु पर्ला, त्यसपछि चाहिँ अनि अरू नै केही गर्नु पर्ला भनेर दाउरा लिन हिँडेँ। मेरो बारीको हालत चाहिँ यस्तो भएछ। मैले रोपेको अस्ति निर्भय र म भएर रोपेको ग्राउन्ड एप्पल उम्रिएछ, उम्रिनु चाहिँ, तर झार्ने सकेछ। आज दिनैभरि यही काम पो हुन्छ कि क्या हो मेरो त। यहाँ मैले अदुवा रोपेको अदुवा पनि छैन, झारे मात्रै छ। यो त के भएछ हौ कथा त, कथाले के के मागो मागो भएछ। यसपालि त छोडिराखेर हिँड्यो, रोपिराखेर हिँडेको हिँडेको हिँडे भइयो। अनि मेरो दाउरा चाहिँ यहाँ छ। मैले मेरो यहाँ यसरी लिएर आएको छु। एकछिनमा त निर्भय पनि आउँछ होला मलाई साथी, उसले कपाल काट्दैछ, बाबाले कपाल काट्दै हुनुहुन्छ। अनि अब म दाउरा भारी हाल्छु। यो दाउरा हो, दाउरा चिरेर ठिक्क पार्नु भएको रहेछ, लगेर राख्नु पर्यो। अब धुवाँ आउँछ होला आउनु चाहिँ, यो दाउराहरू भिजिरहेछ सबै, गाह्रो भयो। यसपालि हाम्रो जापानिज नस्पाती पनि फलेन छ, एउटै छैन त कुनै पनि बोटमा। के भयो, मल पुगेन कि के हो? नस्पातीमा त मलै पुगेन छ कि क्या र, छैन है नस्पाती पनि। के पो गर्ने होला, यसमा अलिअलि फलेछ, नस्पाती पनि छैन। देख्न सक्नुहुनेछ हाम्रोमा यस्तो रमाइलो छ नि आजभोलि, यहाँ बसिराख्नु जस्तो हुन्छ क्या। यहाँ हेर्नु न, वरिपरि यहीँ बसौँ जस्तो अनि लाग्छ, आफ्नो ठाउँ भएर हो कि अब किन हो, रमाइलो राम्रो लाग्छ प्रायः यहाँनिर। अनि के भएछ त, एउटा नस्पाती पनि सुकेछ, बर्बाद भएछ। परसम्म चाहिँ पुगेर आउनु पर्यो, देख्न तपाईँहरूलाई पनि देखाउनु पर्यो। साथीहरू हेर्नुहोस् मेरो एरिया, मेरो सराउन्डिङ, यो सबै बारी हो, रोड जस्तो रित्तै छ, सबै बारीहरू रित्तै छन्, खेती गर्न सकिएन। ऐँसेलु पाकेछ, बिहानै निर्भय गएर ऐँसेलु खाएर आयो, अहिले यता आएन। त पानीले कुटेर यो ऐँसेलु पनि मिठो त छैन होला हौ, किरा पो हुन्छ ऐँसेलुमा नि कहिलेकाहीँ त। मिठो छ, अहिले आउँछ निर्भय, मिठो रहेछ। म चाहिँ अब धेर घुमिनँ, दाउराको भारी लाउँछु ट्याक्क ट्याक्क लाएर। डोको पनि ठिक्क दाउरा बोक्ने रहेछ कि, खासमा यत्रो सानो सानो डोकोमा दाउरा बोक्नुलाई चाहिँ सजिलो हुन्छ। भारी हाल्ने हो, दाउरा भन्दा पो डोको भन्दा नि सानो हो त दाउरा त। हेर्नु यहाँ हाम्रो मम्मीको देवाली पूजा गर्ने बोकाजी। अब म यता जाउँ उता जाउँ भने कोही यतै आयो, घाँस नलाइदिई नहुने भयो। अब यसलाई बाटो छोड्दैन, घाँस नलाइ बाटो छोडो छोडो गयो गयो उता। परतिरको त्यो अर्कोवाला चाहिँ ठुल दाजुको, यो चाहिँ मम्मीको हो। यस्तो कराउँछ, यस्तो हान्छ, यसको सिङ यति दह्रो छ कुरै छोडौँ। ल ल म घाँस लगाइदिन्छु केटा हो, घाँस लगाइदिन्छु। पर हेर्दै गरेको चाहिँ फेरि अर्कैहरू हो। यिनीहरू चाहिँ देवालीको दुईजना। यहाँ दाउरा राखौँ भनेको दाउरा राख्ने ठाउँै रहेछ, चित्र ल्याएर राखेछ कसले। साथीहरू अघि चाहिँ म एक्लै थिएँ, डोको पनि सानो थियो, अहिले चाहिँ यो सानो डोकोमा बोक्ने मान्छे चाहिँ अर्को उपस्थित भएको छ यहाँनिर हो। मेरो साथी पनि उपलब्ध गराएको छु। कस्तो लाग्दैछ दाउरा बोक्नु जाँदा तपाईँलाई? राम्रो लागेको छैन? एङ्ग्री बर्ड भन्ने यो त।
घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर, कसलाई दियो जोबन।
हामी अब यहाँ यो प्याजको एक नम्बर हेटर्स पर्सन लिएर हामी अब जाँदैछौँ। यहाँ हेर न कस्तो राम्रो उयो हाम्रो फुलेको, यो हेर त बाबु, आहा क्या राम्रो नि। अब यस्तो कोदालो बोकेर प्याज खन्न जाँदैछौँ। अनि प्याज यो डोकोमा ल्याउने हाम्रो योजना छ। प्याज चाहिँ कति छ, डोकोको आधी पनि हुँदैन होला, बोकिरहेछौँ यत्रो। अब गएर हामी डङ्गी डङ प्याज खन्छौँ। अब किनभने प्याज अब जति फल्ने फलिसक्यो, छिप्पिने पनि छिप्पिसक्यो। हाम्रो प्याज बारी यति हो, देख्न सक्नुहुन्छ। फुलहरू कति मजाले फुलेको छ हौ अहिले हाम्रो बारीमा, ठाउँ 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 ठाउँमा फुलेको छ, लाइनै त छैन। अनि अब निकाल्नु भयो नि त, खन्नु थाल्नु भयो नि त गाइज।
मैले त थालिसकेँ।
दोस्तो सानो सानो छ त, ओइ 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 कति सानो रहेछ त प्याज त।
ए कुट्टे नल्याउँदा पनि हुँदो रहेछ।
होइन होइन खन्नुपर्छ यार, वारपार यो झारहरू सबै निकाल्नु। प्याज निकाल्यो भने चाहिँ पछि अझैलाई अर्को खेती के गर्नुहुन्छ त्यसको लागि सजिलो हुन्छ कि, त्यही भएर प्याज खनेरै निकालौँ भन्ने हाम्रो योजना हो। हामी निकाल्छौँ प्याजलाई। आइया छ्या, डोको बोक्नु पनि के हो भएको, यसो लडेको लडै गर्छ फाली। कोदालो अघि फुकारेर हिँडिसकेँ। यस प्लिज, माने मैले माने। गाइस अब भने हामीले डाङडुङ हाम्रो प्याजको उत्पादनहरू सकिसकेको छौँ। यहाँ मम्मी आइसक्नुभयो। कत्रो फलेछ मम्मी प्याज?
यत्रो ठुल्ठुलो फलिरहेछ।
खुसी लाग्यो कि नदुखी नखुसी लाग्यो?
हैरान गरेको थिएँ खोच्याउन यत्रो कि यत्रो यत्रो फलिरहेछ।
यत्रो पनि छ त, यहाँ हेर्नु त, यत्रो पनि छ त।
यो कोदालो खन्यो कति छोडिरहेछ।
भोलि पर्सि निक्लिन्छ, ऊ हुन्छ, साग खानुहुन्छ झन्। पानी पर्न थाल्यो है क्या हो, होइन? होस् न मम्मी, अलिअलि त्यो ऊ हुन्छ क्या।
यहाँ अब रोप्नु पर्ने के के जाति
के लट्टे रोप्नु खानुहुन्थ्यो है?
खै छैन बिउ।
लट्टेको बिउै छैन यसपालि। उ रहेछ त, यो फर्सी हुँदै रहेछ। अब युरिन मल हालिदिनुपर्छ।
हौ भैँसी बाँध्छु भन्छु यहाँ।
यहाँ ल्याएर भैँसी बाँध्ने अरे फेरि?
बिना पत्तामा
नदिएको मैले त
होइन, अन्तै बाँध्दा भइहाल्यो त। यहाँ त के के खेती लाउनुपर्छ होला है, अर्थकै रोप्नुपर्छ के के यसो खतरा खुत्रो।
नदिने भनेको।
ल ठिक छ नि, हामी जाऊँ लु उतो खानु।
एकदम ठिक छ।
आमा जेठा छोरा आउने भुइँमा खुट्टै छैन होला फेरि।
त्यही त माथि उडी उडी हिँड्दैछु, उड्नु पर्यो अब।
उडिराख्नु भएको छ।
जेठा छोरा आउने,
जेठो छोरा आउने, नातिनी बुहारी आउने, उडी उडी हिँड्छु अब म।
अस्ति नातिनी बुहारी लिएर आएन भने लिएर आउनु पर्थ्यो मेरो नातिनी बुहारीलाई, नलिआयो भनेर थर्काहाल्नुभयो एकचोटि। अब आज आउने भएपछि त नरम।
नरम भइरहेछ, नभए त राम्रो खस्रो न खस्रो थियो।
ल मान्छे छादेर के भइरहेछ है, बस्ने ठाउँमा मेरो नातिनी बुहारी लिएर आउनु पर्थ्यो आमैको। ल ल ल हामी हेर्नु साथीहरू, एक डोको प्याज खनियो।
अझै छ, अझै छ परतिर।
हजुर छैन ल, एक डोको खनियो, एक भारी नै भयो प्याज पनि। एक वर्ष प्याज किन्नु पर्दैन, निर्भय खाने होइन प्याज खाने भनेको अझ र बाबा मात्रै हो,
I hate onions.
अझ र बाबा मात्रै हो, अझ र बाबालाई पुगिहाल्छ। म त लान्न हो यसपालि त प्याज किन्छु।
लानु न
अस्ति उताबाट गाडीमा त्यत्रो लिएर आएको, यता त उतै पाइहाल्छ नि, म त लान्न भयो।
पैसा।
पैसा भन्ने कुरा त्यस्तै, अब युट्युबबाट डलर आउँछ मेरो, पैसाको त पिरै नगर्नु।
होइन, कहिले पुग्छ तपाईँको 10K subscriber?
10K subscribe पुग्न सक्छ नि हौ, एक दिन न एक दिन त पुग्ला नि त हौ। अनि होइन र भने हिम्मत हार्नु हुँदैन जे भए पनि, हो कि होइन?
हो
अन्त त जुत्ता छैन नि तिम्रो, जुत्ता लाएर हिँड है ऐसे खानु त, म त चप्पल लाएर त जाने भए त म त इग्नो
ऊ माथि भित्तामा पनि छेउमा पनि माथि छ, सबै भुइँमा झरिरहेछ।
चप्पल जुत्ता लाएर हिँड्ने। ए
प्याज
साथीहरू, यसलाई चाहिँ के
ल्याएर
हेर्नु
भनिन्छ?
काटेर
साथीहरू, यसलाई के प्याज भनिन्छ होइन त,
चुलेसी भनिन्छ।
यसलाई चुलेसी भनिन्छ। देख्नु सक्नुहुन्छ है, फलामबाट बनेको हो।
यसले यो चाहिँ यसरी प्रयोग हुन्छ, हेर्नुहोस्।
सजिलो, चक्कुभन्दा सजिलो। यसो गरो, यसो गरो, यसो गरो, यसो गरो।
हुन्छ।
अनि यहाँ फेरि हेर्नु त चक्कुले गर्दा कति अप्ठ्यारो हुन्छ।
यो फुलेर यत्रो भएको होइन रहेछ।
यी चक्कुले गर्दा यति अप्ठ्यारो हुन्छ नि, यो चुलेसीले गर्दाको मजा हेर्नुहोस् न।
यो यहीँ सुकाएर माथि लान भयो। हाम्रो स्टोरबाट हामीले यो पावर टेन्सन निकाल्यौँ। अब यो हाम्रो दाउरा चिर्ने पुस्नुपर्छ क्या हो अलिअलि त है।
दाउरा चिर्ने चेन्सोलाई हामी दाउरामै लिएर जाँदैछौँ।
चलाउन अलिअलि के पुछौँ, मुङ्गा मुङ्गा केही छैन, खेर गएको।
पुतो उसले पुछ नि त्यो बोरा
हेर्नुहोस् यो दाउरा काट्ने चेन्सो। अनि हामी चाहिँ यो दाउराबाट बनेकै डोको,
बाँसबाट बनेको डोको हो।
बाँसबाट बनेकै डोकोमा लाँदैछौँ।
कहाँबाट ल्याउनु बेसार सकियो भने?
माथिबाट ल्याएको, माथिबाट।
ए यो चाहिँ त्यही गरौँ क्या मम्मी, त्यही दिन पिन्ने
त्यसै गरौँ न त, सुकेपछि त सुकाएर राखेर हुन्छ।
हुन्छ, सुकाएर राखेको हुन्छ, पानी लाएर पेल्ने हो के हुन्छ।
यहाँ चाहिँ चेन्सो पिस्ने काम हुँदैछ साथीहरू, हेर्नुहोस्।
अब यो वर्षको दाउरा काटिसकिहाल्यो।
ऊ माथि दुधेलो दुधेलो अरे उति मकी रहेछ ऊ माथि।
कहाँ कसको हाम्रो? त्यो त सानो छ त, खुकुरले पनि काट्छ त।
सानो सानो छ
त्यो त खुकुरले पनि काटिहाल्छ त काटियो भनेदेखि। नभए आगोलाई पनि चाहिन्छ हो अलिअलि त।
त्यो त मकी रहेछ, ऊ पोहोरै सुकेको।
यसपालिलाई पुग्छ दाउरा। अब धेरै दाउरा किन चाहिन्छ र? चाहिन्छ चाहिन्छ त, तैपनि अब पानी पर्नु छोडेपछि त अनि दाउरा बाहिरतिर निक्लिहाल्छ, टिपन टापन गर्नुलाई भइहाल्छ।
पानी नपर्दा
पानी नपरिन्जेल त हो गाह्रो।
पानी परे त्यो टिपान टाउनु पानी पर्दा कस्तो धनियाँले झिटेको।
अलि अलि थोरै हालौँ न धनियाँ
ए यति हाल्नुपर्छ
कि जिरा अलि ल्याउनुपर्छ?
छ।
छ जिरा?
अस्ति दुई पोकालाई एक पोका हुन्छ नि।
ए ठिक छ। औ पनि ल्याएको छ होइन? ल्वाङ मरिचहरू सबै त कस्तो?
ल्वाङ मरिच छ सबै थोक
ए ल्वाङ मरिच सुकुमालु भएपछि खासै धेरै धनियाँ जिरा पनि चाहिँदैन हौ ल्वाङ मरिच भएपछि।
छ छ छ। ल्वाङ मरिच पनि एक पोका त एक पोका के जाति खोलेकै छैन।
ए पुग्छ, ल्वाङ मरिच भएपछि हुन्छ। सिन्गौली पात छँदैछ आफ्नै, अरू प्याज छँदैछ, अरू के ल्याउनु पऱ्यो नि? तेल ल्याउनु कि?
3 बोका त छ, 3 बोतल त
3 लिटर तेल त छ, पुग्छ पनि होला है।
यति बेला त पुग्छ। ल्याउँदा पनि भयो एक बोतल, त्यति बेला ल्याउनु भन्दा नुन एक
अँ नुन ल्याउनु पऱ्यो होइन?
पोका नुन छ।
यहाँ चाहिँ के के ल्याउने डिस्कस हुँदैछ।
नुन ल्याउनु पऱ्यो, साबुन ल्याउनु पऱ्यो भाँडा धुने,
अनि यहाँ चाहिँ
भाँडा धुने सामान टाढा
लुगा धुने,
यो
छ कि पाँचवटा
हात धुने।
सफा हुँदैछ।
ए भाँडा धुने साबुन पनि छ, त्यसो नल्याउनु।
नुहाउने चाहिँ स्याम्पू साबुन
अब हामी चाहिँ जाँदैछौँ एकछिनपछि। शुभम अझै यहाँनिर मसला रेडी गर्दै हुनुहुन्छ।
यो केमा राख्नु भरे दिनु मलाई यसलाई त।
के त्यो पनि सँगै पिन्नुपर्छ क्या मम्मी?
त्यो मसला उसमा चियामा खाने।
ए चियाको लागि, चियाको लागि त पिन्दा पनि हो।
चिन्न सक्नुहुनेछ यो के हो, हेर्नुहोस्।
अलिकति छ भरे अलिकति पिउनु, यही हाल्दैन पनि, यही हाल्दा पनि हुन्छ नि मसला।
यो हेर्नुहोस् के हो यो।
तर मिल्दैन। मेथी छ छैन? मेथीको दाम
छ छ अस्ति ल्याएको त्यत्रो
चियामा लाउनु त मेथी
मेथी पोकै छ। यो जिरोले यतिले पुग्दो हो, नपुगे पोका छ।
भइहाल्यो। त्यसो भए भइहाल्यो, मिलिहाल्यो त कुरा मिलिसक्यो त। हाम्रो बोकै मात्रै 3वटा कटाइ हुने रहेछ। मासु के गर्नु? फ्रिज भए पनि हुने हौ हाम्रोमा एउटा है, फ्रिज भए पनि हुन्थ्यो। भए त उयो रोस भेटाउनु एउटा खाने, तपाईँ पनि त्यो सानो चाहिँ
म खान्छु
म चाहिँ खाँदिनँ,
खानु। अजीले खाने भने त्यो सानोको कलिलो खाने हो, त्यो छिप्पिएको ठुलो बोकाको त मासु टोक्नु सक्नु पर्यो नि अजीले।
कलिलो बोकाको त खान्छु, सानो बोकाको चाहिँ।
हामी माइलो खाइहाल्छौँ नि।
माइलो माइलो त चाहिँ बिजोको भोको। म त बिहान माइलोको खुट्टा के भएछ भनेर गएँ नि उहीँ हेर्नु, धन्न केही भएको होइन रहेछ। रातो न रातो देख्छु अनु कहाँ यसले त्यो पछाडि के ल्याएर ताछौ कि के लाला भनेरै पो लाग्यो, रबर जस्तो देख्यो भने होइन।
नाम्लो नाम्लो लाबो नाम्लो लाबो।
यतिको ठिकै हुन्छ लु गयौँ हामी।
हामी चाहिँ अब जाँदैछौँ चेन्सो बोकेर
अनि फेरि आउने पछि
अब हेरौँ कति बेला हुन्छ।
झोल खानु पर्छ।
छ। हामी चाहिँ यहाँनिर
हामी चाहिँ मेहनत कति गर्छौँ भन्ने कुराको प्रमाणित हो, देख्न सक्नुहुन्छ गाइस। हामीले आज एक दिनमा गरेको काम देख्नु हो भने हामीले प्रायः सधैँ गर्ने कामहरू यस्तै उस्तै हुन्। धन्यवाद। होइन गनायो कि यो के यसको तेल तेल चुयो कि क्या यार,
खोइ अब शुभम आइपुग्यौँ। यति धेरै दुःखको खै दुःखपछि हामी अहिले शुभम आइपुग्यौँ। हार्दिक स्वागतम शुभम।
के भन्छ हौ यो?
तपाईँको नानी बहिनी
हजुर के टिप्नुलाई?
दुईजना
घाँस म घाँस यो पारिको
ए मकै घाँस? म त सुँगुरको यस्तो गग्लेटहरू पनि काट्नुहुन्छ नि त, कि त्यस्तो हो भने
हो चारो मरे बेला काट्छु बहिनी।
हजुर हस् नाना,
ल ल झर्नु।
दुईटा
म त यादै पो नगरेको त बहिनी।
डोकोवालेहरूसँग मिल्यो र हामी चाहिँ अब जाँदैछौँ। यो विज्ञान गणित प्रदर्शनी त सकिएको होइन र? यो विज्ञान गणित प्रदर्शनी त सकिएको हो त, किन यहाँ छ?
राखिराखौँ न भनेर होला नि। हामी अब गेटबाट भित्र छिरिसक्यौँ, हामी टनेल पसिसक्यौँ।
यहाँ
हामी यहाँ के पो आधुनिक जमानाको एरियामा हामी पुरातन एरियाको डोको बोकेर हिँडिरहेको छौँ।
आधुनिक प्रविधि नै बोक्नु भएको छ हौ तपाईँले। आधुनिक प्रविधि बोक्नु भएको छ हौ, त्यो नबिर्सिनु नि।
कसरी आधुनिक प्रविधि हुन्छ? डोको बोक्ने आधुनिक प्रविधि हो?
यो चेन्सो आधुनिक प्रविधि होइन।
ए होइ ए होइ, हो नि हुन त।
अनि तपाईँलाई कसैले यो आधुनिक प्रविधिमा रोकाउँदैन। तपाईँले यस्तो आधुनिक प्रविधिको चेन्सो बोक्नु भएको छ र। हामी चाहिँ अब हाम्रो एरियाभित्र पसिसक्यौँ। मम्मीको एरिया, हाम्रो एरिया, सबैको एरिया,
होइन, बाबाको एरिया, बाबाको एरिया हो मेरो एरिया।
शुभमको एरिया।
बस त आइपुग्नु।
कसको मिरिन्डा हो? हामी चाहिँ हिजोको जस्तै पानीमा भिज्दै भिज्दै यसरी
चामल बोकेर
कठिनाइसँग, हामी जतिको दुःख कसलाई छ हौ यो देशमा।
हाम्रो बाटो रहेनछ दाजु, सबै भिजाउँछ। ए उताबाट आउनु भएछ।
यहाँ चाहिँ हाम्रो ठुलो पाजु, के के भन्नुपर्छ मैले, ठुलो पाजु
ठुलो पाजु के भन्नुपर्छ, पाजु त नि।
ल
किनभने
किन खिच्नु पर फोटो फेरि
होइन। यहाँनिर हामी चाहिँ यसरी हिँड्दैछौँ। यहाँनिर यसरी यो भिजी भिजी सङ्घर्ष गर्दै। हेर्नु उहाँहरूको चाहिँ टोपी छ र मलाई ओढ्न लगाउनु भएको छाता चाहिँ।
खोइ कहाँबाट निक्लिनु हौ बाटो चाहिँ?
अब यहाँ फेरि अर्को मुसिबत। ए हामी जतिको दुःख कसलाई छ हौ यो देशमा।
हो यो त चिप्लो बाटो छ, निक्लिन सकिँदैन।
यस्तो चिप्लो बाटो हिँड्नुपर्ने, यता पनि चिप्लै छ, यता गयो भने भिजेर मरिन्छ, के गर्नु र।
यो रोड पल्लो छ, यता घुम्नुपर्छ।
हेर्नुहोस् त यस्तो छ हाम्रो बाटो कठिनाइसँग। हेर यति साह्रो अप्ठ्यारो
ओइ तरिका खै
वनपाला जाने बाटो यो हो।
यही हो दाजु, बनपाला जाने बाटो।
छैन। यहाँनिर
जाम जाम
देख्न सक्नुहुनेछ बिजोक,
गाइज, उकालो हिँडाइ
त्यही माथि पानी पराई, अझ यत्रो भारी, अनि यस्तो चिप्लो बाटो।
पराई पराई।
हाम्रो यहाँ कटुस बारी छ र राम्रो छ।
आइपुग्यो, राम्रो भयो।
हतार हतार गरेर खाना।
ऐ बिना त पानी परेर चाहिँ नि के डराउनु भयो?
आगो जरेको केही पकाएको छैन।
प्लास्टिक। दाजुले यहाँ के के लिएर आउनुभयो? कोसेली कोसेली। मम्मी चाहिँ खानुमा हतार छ होइन, खुवाइ हेर न, खुवाइ आफै आमैको खुवाइ। पानी पनि ल्याइदिनु कि आमै?
दमादम खाँदैछु।
पानी पनि ल्याइदिनु कि?
चाहियो नि।
अनि मेरै लुगाले भरियो त झोला।
पानी ल्याइदियो अरे, पानी ल्याइदियो अरे अजीलाई।
अनि अर्कोले
न लुगा पनि नल्याउँदा हुन्थ्यो भनेको म त।
अँ लुगा नल्याएर चाहिँ के लाउनु?
एक चरो मात्रै ल्याउनु भनेको थियो।
अचम्म छ कुरो अजीका।
मैले लाउने लुगा र
ल्याउ के पठाइदेऊ, बिस्कुट चक्लेट के पठाइदेऊ भन्छु, चक्लेट पठाइदिएको छ।
निकाल्ने धमाधम हुँदैछ यहाँनिर, फेरि यहाँनिर यहाँ ढिलो भइसक्यो यहाँ अजीलाई खानु।
सबै अरू यो कान्छा नातिले पठाएको, त्यो कान्छी नातिनी बुहारीले
यहाँ अजीलाई चाहिँ आफत परिसक्यो, हेर्नुहोस्।
पठाएको।
सकिनँ बोकाउनु, बोकाउ बोकाउ। अनि म फुक्दै बोक्दैन।
नअत्तालिकन फुकाउनु न।
यो
यहाँ फेरि निकाल्ने चिज धमाधम मामा मामा ल
सकिनँ है।
हामी अब ऐँसेलु खानु हिँडिसक्यौँ। अब हामी ऐँसेलु खान जाँदैछौँ मामा भान्जा मिलेर। झ्याप्प लाएर हिजोदेखि ऐँसेलु खाउँ भनेको खानु नभ्याएर हाम्रो फुर्सद नभएर।
गर्नुपर्छ।
कहाँको खानु त खोइ त, म त देख्थेँ नि त, ऊ पर रहेछ मैले देखेको त।
त्यहाँ परतिर छ, तर अलिकति यहाँको जस्तो छैन,
मिठो छैन?
मिठो छ।
कहाँ हौ, कहाँ चाहिँ देख्छ यसले ऐँसेलु?
यस्तो यस्तो भइसकेको छ
किरा परेको छ कि बा? पानी पर्दा त किरा पो पर्छ है ऐँसेलुमा त। ल हामी अब ऐँसेलु टिपेर खाँदैछौँ बिहान बिहानै। भुँडी केही हुँदैन ऐँसेलु खाँदा बिहानै, दुख्दैन पेट?
हामी अरू खाएनौँ, हामी अरू थोक खाएनौँ, अनि के हुँदैन
हजुर खायौँ। कमिला भएको अझ मिठो हुन्छ।
होइन। फेरि कमिलाले गुलियो मिठो हुन्छ, अनि जुन ऐँसेलुमा कमिला हुन्छ त्यो ऐँसेलु गुलियो हुन्छ।
ए
हालमा हालिएको थिएँ।
मिठो मिठो रह ऐँसेलु मिठै रहेछ।
यता रहेछ हौ मिठो जति चाहिँ।
त्यतापट्टि छ मिठो चाहिँ, तर यहाँ त बाक्लो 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 रहेछ त रहन त। के दुःख गर्नु नि,
स्कुल नजाँदा हुन्छ किन?
पढ्ने नि आफै।
मलाई भन्नु त एकैचोटि घ्वाप्प।
लु खाऊ, लु म नखाने,
होइन होइन, मैले त होइन होइन, खानु न, म त कहिले खाइरहेको होइन।
लु खाऊ, ल्याउनु ल्याउ। हामी पनि उहाँ खाइरहेको छ, मैले उहाँ टिपेको देखाउँला न फोटो, मैले पनि खिचिराखेको छ, ल्याउ त।
आधा
अब घप्पा खाने भयो। ल ल ऐँसेलु खाएको। आमामा मुख मिठो रहेछ,
उहाँ हामीले पैसाले टिपेको मैले पनि फोटो खिचेर राखेको छु।
न
नाइस मिठो।
भनेको यहाँ
टिप्दै खाँदै गर्नु मन लागिहाल्यो। ऊ
हामी